Of the God. तिम्रो मनभित्रै ईश्वर छ। ईश्वर भनेको भगवान होइन, भगवान, ईश्वर र परमात्मा फरक विषय कुरा हो। यसलाई कुनै दिन समय आउँदा तपाईँलाई बोध गराउँला शब्दद्वारा। शास्त्रद्वारा तोकिएका केही ब्रह्म ज्ञानका भाष्यसहित सम्प्रदाय किन गलत छ भन्ने परमात्माले यो सृष्टि आजभन्दा 98,000 मूल शङ्ख सृष्टि अघि बनाउनु भएको छ। कुनै पनि सम्प्रदायको घेराभित्र रहेर परमात्माको निर्देशन भन्दा माथि उठेर, शास्त्रको नीतिभन्दा माथि उठेर कहिल्यै पनि यज्ञ अनुष्ठान र ब्रह्म ज्ञानको वैज्ञानिकहरूले दुःख पाउनुको कारण प्रकृतिलाई जितेर आकाश आकाशमा उड्दैछन्, जसले गर्दा हामीलाई पृथ्वीवासीलाई पीडा भएको छ। साधु सन्त फस्नुको कारण प्रकृतिलाई जितेर भित्रभित्र अप्सरा र सुरा सुन्दरी राखेर चाहिने नचाहिने कार्य अनैतिक सम्बन्ध गरेर भगवान शङ्करले वरदान दिएपछि कार्यान्वयन हुनुपर्छ। ब्रह्माजीले सृष्टि गर्न पाउनुहुन्छ, भाग्य लेख्न पाउनुहुन्छ, विष्णुजी पालन गर्न, भक्तको रक्षा गर्न हरेक अवतार भएर आउन पाउनुहुन्छ। तर तिनै देवता र तिनै देवीले प्रकृतिको नियम मिचेर कुनै पनि कार्य गर्न पाउनुहुन्न। अहिले कोही मुक्ति चाहन्छ, कोही भक्ति चाहन्छ भने सम्प्रदायको दायराभन्दा माथि उठ्नु पर्दछ हुन्छन्। र अनि नेपालमा साम्प्रदायिक द्वन्द्व फैलाउन, सङ्कट ल्याउन र सनातन संस्कृतिलाई अन्त्य गर्न श्रीमद् भागवत महापुराण द्वादश स्कन्ध 13 अध्याय 61औं श्लोक टिप्नुहोस्, तपाईँको किताबमा छैन, यहाँ अक्षरबाट देखिरहेको छु, सुन्नुहोस्। लाइट अफ गड, यसको भनाइ के हो भने ब्रह्माण्डको व्यवस्थामा आकाश मार्गभरि रहेको खगोलीय पिण्डहरूमा आउने ज्योति ऊर्जा, त्यो किरण नै ईश्वरको ऊर्जा हो। सत्य तितो हुन्छ, सत्यलाई बुझ्न कठिन छ। त्यसैले सत्य जुन दिन चिन्नुहुन्छ सत्यले तपाईँलाई अँगाल्नेछ। यसकारण जुनसुकै मार्गमा जहाँ रहे पनि सत्यको मार्गमा आउन मेरा अल्प ज्ञानले भय ल्याउँदछ, सङ्कट ल्याउँदछ। त्यसैले अल्प ज्ञान बाँड्नु अत्याधिक रूपमा हानि हुन्छ।
अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अग्रस्थानमा पुग्नु अत्याधिक आवश्यक छ। पटक पटक हामी भनिरहेका छौँ कि यस राष्ट्रलाई स्वावलम्बी बनाउन हामी सबै एकजुट हुनुपर्छ। यस हेतु भन्न खोजी बक्सेका कुरा के हौँ भनेदेखि हाम्रो देशमा चर्किन थालेको धार्मिक साम्प्रदायिक द्वन्द्वलाई अन्त्य गर्नु आवश्यक छ। ब्रह्म परमात्मा कहिल्यै पनि फरक फरक हुँदैन, तर उनका सन्ततिले हरेक किसिमको आत्मतत्त्व बोधलाई कृपा गर्ने गर्दछन्। हिजो मात्रै मसँग एक कठोर साम्प्रदायिकसँग शास्त्र युद्ध भयो। तर्कको साटो कुतर्क र आफ्नै सुगा रटाई मन्त्रको जित प्रयास गर्ने प्रयत्न गरियो। आज म तपाईँहरूलाई शास्त्रद्वारा तोकिएका केही ब्रह्म ज्ञानका भाष्यसहित सम्प्रदाय किन गलत छ भन्ने कुरा बताइदिन चाहिबक्सेका छौँ। तपाईँको शरीर केही शक्तिहरूद्वारा निर्माण भएको छ। यी शक्तिले छोड्दा तपाईँको देह सकिनेछ। सामान्यतया वेद पुराणहरूले यसलाई 5 प्रकारको देहको रूपमा स्थापित गरिएको छ। त्यसैले पाठहरूमा पञ्चतन, पञ्चतत्व, पञ्चज्योति, पञ्चशक्ति, पञ्चप्राण भन्ने गरिन्छ।
यो के के हो त? पञ्च पञ्च नै किन भयो त? आउनुहोस् पञ्चतनको मात्रा जाँचौँ। अहिले तपाईँले देखिरहेको यो देह छ, यसलाई थूल देह अर्थात् दृश्य तन भनिन्छ। तपाईँ स्वप्न अवस्थामा जागृत रही थूल देह तपाईँको सुषुप्ति अवस्थामा रही जागृत शरीर अवस्थालाई सूक्ष्म देह भनिन्छ। तपाईँ बिस्तारामा हुँदा पनि प्लेन चढाइरहेको सपना देख्नुहुन्छ। त्योभन्दा माथि गएर आफ्नो जन्म चित्र नाडीभन्दा गहिरो गहिरा रहस्यहरू खोज्न सक्ने अवस्था बोध अवस्थालाई तारण देह भनिन्छ। ज्योतिर हुँदै अक्षर ब्रह्मसम्म पुग्नु अवस्था कैवल्य देह, त्यस पश्चात अकैवल्य देह जो निश्चलित मार्गमा अडिग रहन्छ। तर देह जति प्रकारका जगत छन् त्यति प्रकारका देहहरू छन्। आज मैले तपाईँलाई कतिपय व्यक्तिलाई ब्रह्म ज्ञानको पनि भाष्य रुचि हुने भएको हुनाले बताइदिँदैछु। पञ्च ज्योति अन्तर्गत पाँच प्रकारका ज्योतिहरू छन्, द्रष्टा, अद्रष्टा, माइक, अमाइक र साक्षी। द्रष्टा भनेको पुरुष ज्योतिर हो। त्यो साक्षी द्रष्टा भावले कर्ताले गरिरहेको कर्मलाई निहालिराख्छ। माइक भनेको तपाईँले देख्ने सपना, तपाईँमा आउने कल्पना र तपाईँले ध्यानमा देख्ने चाहिने नचाहिने दृश्य दर्शनहरू हुन्। अद्रष्टा भनेको अन्धकारता हो। अमाइक भनेको निश्चल निलो निलो ज्योति हुँदै आकाश आकाशतर्फ आफ्नो शरीर उडिरहेको जस्तो फिल हुनु अवस्था हो। साक्षी भनेको आफ्नो आज्ञा चक्रबाट बिन्दी भागसम्म पुग्दा एक स्थिर ज्योति अवस्थामा अवस्थित रहनु आत्मा अर्थात् स्वयं तपाईँ हो। प्रजागत यस हेतु परमात्माले यो सृष्टि आजभन्दा 98,000 मूल शङ्ख सृष्टि अघि बनाउनु भएको छ। यो सृष्टि बनाउँदा परमात्माको एउटा शब्द मैले सुनेको छु, तर ध्यानमा यही जन्ममा सुनेको शब्द कहीँ पनि मैले सार्वजनिक गरेको छैन। आज म पृथ्वीलाई यो जानकारी गराउन सक्दिनँ, तापनि त्यसको भाष्य अर्थ अब म लीला गर्छु भन्ने शब्द सृष्टि भएको थियो। उचित समयमा म त्यो शब्द पनि सार्वजनिक गर्नेछु। प्रजागत यस्तो अवस्थाले ज्योतिर्सृष्टिद्वारा कैयौँ पटक सृष्टिहरू भए। आज हामी 98 हजारौँ मूल सङ्ख्यौँ सृष्टिको पनि कैयौँ खण्डहरू पार गरिसकेका छौँ। यस खण्ड र यस सृष्टि अवस्थासम्म आइपुग्दा धेरै उथल पुथल र विचित्र चित्रहरूका लीलाहरू भइ नै रहे। कैयौँ सृष्टिका शासकहरूसँग प्रत्यक्ष ज्योतिमय अवस्थामा दर्शन भेट हुने अवसर मिलेको छ। उहाँहरूको अनुभवद्वारा र अहिले हाल चलिरहेको ब्रह्माण्डको अवस्थितिलाई बुझी ल्याउँदा परमात्माले एक सिस्टम बनाइदिएको छ। त्यो सिस्टममा देवता र दानव चल्ने गर्छन्। यस दिव्य तत्त्वलाई प्राप्त गर्दै अर्कोतर्फ लेफ्ट साइडमा यक्स पोइन्टको एनर्जी सञ्चालन हुन्छ। जस्तै तपाईँको विभिन्न जगत भए जस्तो माइनस पक्ष पनि त्यस्तै जगत र देह हुन्छ। यी दुवैको संस्कार भिन्न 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 भएर जाने गर्छ। यसरी नै प्राप्त लक्ष्यलाई प्राप्त गर्न दैव शक्ति अथवा दक्षिण भागको शक्तिलाई नष्ट गर्न वाम भागको एक्स एनर्जीले यस एनर्जीलाई दखल पार्न धेरै किसिमका भूमिका निर्वाह गरे आउँछ। त्यस पश्चात न्युट्रल एन्ड why एनर्जीले सदावत रूपमा हाम्रो सत्यको पक्ष गर्छ। लेफ्ट सत्य लागे लेफ्टको पक्षलाई साथ दिन सक्छ, राइट सत्य लागे राइटलाई सपोर्ट गर्न सक्छ। अर्थात् देवता वा दानवीय ऊर्जा ती दुवैमध्ये जसले असल कर्म गर्छन् त्यसैलाई नै उसले साथ दिने गर्छ।
दानव अलि हाई प्रोफाइल भएर चल्छन् र देवता हेरिरहन्छन्। अन्ततोगत्वा देवता जागरुक हुन्छन् र दानवलाई अन्त्य गर्दै जान्छन्। तर कारतम कदाचित कहीँ यस्तो पनि भएको छ, दानवको ज्याजातिलाई जित्न नसकेर सृष्टि विलय गरेर फेरि अर्को शासकले सृष्टि सुरु गरेका घटनाहरू छन्। यस सृष्टिमा पनि त्यस्तै अवस्था देवसत्तालाई आएको थियो। दैवीय शक्तिको साथले यस सृष्टि अझै लम्बिरहेको छ र यस सृष्टिलाई दिव्य ऊर्जा प्रवाह भइरहेको छ। यसकारण यस सृष्टि परम शक्तिले ज्वजल्यमान भइरहेको छ र यस सृष्टिले कैयौँ अचम्म खालका कार्यहरू गर्दै अलौकिक शक्तिद्वारा सृष्टि पुष्पगुच्छालाई सुन्दर बनाउने निर्णय गरेको छ। यस सृष्टिको नाम परमात्माद्वारा बक्सेको नाम छ रहस्य लीलाचक्र सृष्टि। यस सृष्टिको अवस्थामा परमात्माले बनाएका केही महत्त्वपूर्ण कार्यहरू छन्। त्यही कार्य अन्तर्गत हामीले बुझ्नुपर्छ। परमात्माद्वारा अक्षय श्री मण्डललाई विशेष निर्देशन जाने गर्छ। उहाँद्वारा उहाँहरूभन्दा तलतल तलतल हुँदै भगवान विष्णु, ब्रह्मा र शिवलाई निर्देशन आउने गर्छ। त्यसपछि उहाँहरूद्वारा सहायक देवी देवताहरूलाई निर्देशन हुँदै देवी देवताबाट ऋषि महर्षि, ऋषि महर्षिबाट हुँदै साधु सन्त, गुरुदेव, गुरुदेवहरू हुँदै अनि हामीहरू समक्ष निर्देशन ठोकिएर आउने गर्दछ। कोही कोही व्यक्ति सिधै खमय ऊर्जामा कनेक्टिभिटी रही अक्षय श्री मण्डलसँग पनि जोडिन सक्छ। कोही विभिन्न देहको शक्ति सक्रिय हुँदा त्यही देहमा जोडिन सक्छ। तारण, कैवल्य, अकैवल्य, मायावी, भूगर्भ जस्ता विभिन्न देहहरूसँग ऊ जोडिँदै जान्छ। ती जगत जगतका निर्देशनलाई पालना गर्न सक्छ। यो देहको निर्देशनको पालना दुई भागमा रहेको छ। बीच भागमा द्रष्टा पुरुष बसेको छ, जसलाई खम शिवात्व भनिन्छ। ऊ तटस्थ रही द्रष्टा भई यी दुई ऊर्जाको भिडन्त हेरेर मग्न रहेको छ। यो सृष्टिको खेल हो। यसकारण यस पवित्र सृष्टिमा कुनै कृष्ण नाम परब्रह्म छैन, कुनै शङ्करको नाम अथवा शिव महादेवको नाम परब्रह्म छैन। यस सृष्टिमा परब्रह्मको नाम तोकिएको छैन, त्यसलाई व्याख्या र विश्लेषण मात्रै गरिएको हो। यसकारण त्यो ख तत्त्व मध्यमार्गी ऊर्जाभन्दा पनि गहिरो ऊर्जा पनि छ। त्यस ऊर्जालाई महसुस जसले जुन रूपबाट हेर्न सक्छ त्यही नै हुन सक्छ। मैले प्रत्यक्ष यही भावले बोध गरे र मेरो लागि यही नै सत्य हुन्छ। अर्कोले अर्को भावले बोध गर्यो, अर्कोलाई त्यही नै सत्य हुन्छ। यसकारण सबैलाई फरक फरक कुरा भन्दा तपाईलाई तनाव चिन्ता हुन सक्छ। निश्चिन्त रहनुहोस्, तपाई आफै पनि स्वतन्त्र खोज गर्न सक्नुहुन्छ, स्वतन्त्र दैवीय निर्देशन पालना गर्नुहुनेछ। अर्थात् त्यस दिव्य निर्देशनद्वारा अग्रभूमिमा बढ्नु तपाईको लागि उचित ऊर्जा मिल्नेछ। मेरा प्यारा देशवासी प्रजागण, यसकारण कुनै पनि सम्प्रदायको घेराभित्र रहेर परमात्माको निर्देशन भन्दा माथि उठेर, शास्त्रको नीतिभन्दा माथि उठेर कहिल्यै पनि यज्ञ अनुष्ठान र ब्रह्म ज्ञानको कहिल्यै पनि प्रचार नगर्नु। र अल्प ज्ञानले भय ल्याउँदछ, सङ्कट ल्याउँदछ। त्यसैले अल्प ज्ञान बाँड्नु अत्याधिक रूपमा हानि हुन्छ। कतिले मलाई सोध्छन्, तपाई ब्रह्मज्ञानी हो? म तिनीलाई प्रश्न गर्छु, ब्रह्मज्ञानी भनेको के हो? खोक्रो सिद्धान्त र अहम ब्रह्मास्मि भन्दैमा कोही ब्रह्म ज्ञानी हुँदैन। द्रष्टा एकम साक्षी पुरुष परमात्मा भन्दैमा कोही पनि ब्रह्मज्ञानी हुँदैन। ब्रह्मज्ञानी भनेको तिमीले तिमीलाई बोध गर्नुपर्छ। ब्रह्मज्ञानी तिमी हौ या होइनौ, तिमी तिम्रो निमित्त आत्मज्ञानी बनेर देखाऊ, त्यही नै आत्मीय ऊर्जा हो। हरेक सम्प्रदायमा श्री ब्रह्मयोगी, ब्रह्मज्ञानी अनि त्यसपछि गएर महायोगी जस्ता अचाहिने रूप र जगत गुरु जस्ता पाखण्ड्य पदहरू ल्याउँदा तपाईलाई अचम्म लागेर लहै लहैमा लाग्नु भएको छ। यी पद ग्रहण गर्न भारतीय काशी गुरुकुल जस्ता साम्प्रदायिक कक्षहरूमा नेपाली जनता र शिष्यले चढाएका करोडौं करोड पैसा खर्च गरेका हुन्छन् र अनि नेपालमा साम्प्रदायिक द्वन्द्व फैलाउन, सङ्कट ल्याउन र सनातन संस्कृतिलाई अन्त्य गर्न उनीहरूले चाल खेलिरहेका हुन्छन्। यसकारण साम्प्रदायिक भन्दा माथि उठेर साक्षीकर्तालाई साक्षी राखी आफूभित्रको आत्मीय ऊर्जालाई हेरी द्रष्टा भाव ज्योति पुरुषको दर्शन गर्नु नै हामी सबैको प्रमुख कर्तव्य हो। यति सब सक्नु हुँदैन। बोल्न जति सहज छ, बोध गर्न झन कठिन छ। प्रजागण हरेक चिजलाई महसुस गर्न आफूबाटै बोध गर्नुपर्छ। सुगा रटाई र त्यस भावबाट जे मन लाग्यो त्यही पढाइ कार्यले आज संसार बिग्रिरहेको छ। नासाले भनेको छ light of light, light energy, light, light letter of letter, light of letter, light the God energy भनिएको छ। अनि उनले एनर्जीलाई तीन भागमा राखेको छ, neutral, attraction, atom, atom positive, attraction negative, same same, atom negative, attraction positive, neutral बिच। अनि उसले भनेको छ S X Y connect energy, three energy of light connect universal 0 to 9 system. मैले बोलेको होइन, तपाईँहरूले विश्वास गरेको विज्ञानले बोलेको कुरा हो यो। 0 देखि 9 अर्थात् 0 देखि 9 सम्मको अङ्कबाट सकारात्मक र नकारात्मक र मध्यमार्गी ऊर्जा, तीन प्रकारको ऊर्जा ज्योतिबाट फैलिएर ब्रह्माण्ड चलेको छ। Universal system is of energy sky of connective for energy light of God. यसको भनाइ के हो भने ब्रह्माण्डको व्यवस्थामा आकाश मार्गभरि रहेको खगोलीय पिण्डहरूमा आउने ज्योति ऊर्जा, त्यो किरण नै ईश्वरको ऊर्जा हो, त्यो गड एनर्जी हो। उसले भनेको छ you are mind is of the God, तिम्रो मनभित्रै ईश्वर छ। You are self of God, तिमीले ईश्वरलाई सुरक्षित गरेर राखिसकेका छौ। गड युनिभर्सल सिस्टम लिडरसिप, यो व्यवस्थापक ईश्वर परमात्मा हो। गड भनेको भगवान होइन, ईश्वर हो। ईश्वर भनेको भगवान होइन, भगवान ईश्वर र परमात्मा फरक विषय कुरा हो। यसलाई कुनै दिन समय आउँदा तपाईँलाई बोध गराउँला शब्दद्वारा। यसकारण तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने साम्प्रदायिकतामा न भक्ति छ न ब्रह्म ज्ञान छ। त्यही मरेको गुरुको पैतालाको धुलो चाटेर भारतीलाई पैसा चढाउने चलखेल मात्रै छ। त्यसैले कोही मुक्ति चाहन्छ, कोही भक्ति चाहन्छ भने सम्प्रदायको दायराभन्दा माथि उठ्नु पर्दछ। प्रकृतिलाई सुहाउँदो नीतिमा चल्नु पर्दछ, प्रकृतिको स्थितिमा चल्नु पर्दछ, प्रकृतिले दिएको व्यवस्थालाई सहजले स्वीकार गर्नु पर्दछ। त्यो नै वास्तविक सनातन शास्त्रको सार हो। श्रीमद् भागवत महापुराण द्वादश स्कन्ध 13 अध्याय 61औं श्लोक टिप्नुहोस्, तपाईँको किताबमा छैन, यहाँ अक्षरबाट देखिरहेको छु, सुन्नुहोस्। प्रकृति विधानं तत्त्वा स्वीकार सृष्टि चक्र पद्धति तत्त्वास्वरूपं सकलायाद भाव पराम शक्ति प्रकृति। प्रकृतिको व्यवस्थालाई, नीतिलाई स्वीकार गर्नु, यस स्वीकार विधि र प्रकृतिको ऊर्जालाई ग्रहण गर्नु यो परम शक्तिको रूपमा छ। भगवान विष्णु, ब्रह्मा र शिव पनि प्रकृतिभन्दा माथि उठ्ने अधिकार छैन। सबैलाई सबै थोक छ। भगवान शङ्करले वरदान दिएपछि कार्यान्वयन हुनुपर्छ। ब्रह्माजीले सृष्टि गर्न पाउनुहुन्छ, भाग्य लेख्न पाउनुहुन्छ। विष्णुजी पालन गर्न, भक्तको रक्षा गर्न हरेक अवतार भएर आउन पाउनुहुन्छ। तर तिनै देवता र तिनै देवीले प्रकृतिको नियम मिचेर कुनै पनि कार्य गर्न पाउनुहुन्न। प्रकृतिको नीतिभन्दा बाहिर गएर कुनै पनि कदम चाल्न पाउनुहुन्न। यसकारण प्रकृतिभन्दा माथि उठ्ने अधिकार कसैलाई पनि छैन। वैज्ञानिकहरूले दुःख पाउनुको कारण प्रकृतिलाई जितेर आकाश आकाशमा उड्दैछन्, जसले गर्दा हामीलाई पृथ्वीवासीलाई पीडा भएको छ। साधु सन्त फस्नुको कारण प्रकृतिलाई जितेर भित्रभित्र अप्सरा र सुरा सुन्दरी राखेर चाहिने नचाहिने कार्य अनैतिक सम्बन्ध गरेर वैंशले उन्मुक्त रहेर आसुरी भाव प्रवर्धित गरिरहेका छन्, जसले गर्दा साधु सन्त स्वयं आफू र उनका शिष्यलाई पनि घाटा नै भइरहेको छ। यसकारण हामीले बुझ्नुपर्छ कि सत्य धर्ममा अडिग रहनुपर्छ। सत्य तितो हुन्छ, सत्यलाई बुझ्न कठिन छ। त्यसैले सत्य जुन दिन चिन्नुहुन्छ सत्यले तपाईँलाई अँगाल्नेछ। यसकारण जुनसुकै मार्गमा जहाँ रहे पनि सत्यको मार्गमा आउन म मेरा प्रजागणलाई हुकुम बक्सी श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। श्री शक्ति, जय नेपाल।